नमस्कार सबैजनामा, रुचिप मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल वैशाख 4 गते शुक्रबार माता तीर्थ औंसी आमाको मुख हेर्ने दिन परेको छ। जब जब औंसी नजिक हुँदै जान्छ तब तब शेयर बजारहरू घट्छ भनेर चाहिँ भनिन्छ। यो चाहिँ के छ भने एउटा रूढिवादी भनौँ अथवा पुरानो चलन भनौँ छ, किनभने जब चन्द्रमा कमजोर हुन्छ नि मान्छेको, औँसीमा त चन्द्रमा लुक्छ। जब चन्द्रमा कमजोर हुन्छ, चन्द्रमा कमजोर भएपछि मान्छेले के गर्छ भने उल्टो उल्टो गर्छ अरे, केही कुराहरू बिर्सिने त्यस्तोहरू। जस्तै अब एक थोक किन्नुपर्ने थियो अर्को थोक किनिदिने, अथवा एक थोक यति मूल्यमा किन्नुपर्ने अर्को ठाउँमा मान्छेले बिर्सिदिने, त्यस्तो चन्द्रमाको त्यो प्रभावले गर्दाखेरि चाहिँ मान्छेले उल्टो उल्टो गर्छ र त्यसकारण चाहिँ शेयर बजारहरू घट्छ भनिन्छ। हाम्रो जस्तो नेपालको बजारमा त अझ धेरैजना हामीहरू के छ भने जान्दैनौँ होइन, शेयर बजार जान्न त कसैले पनि जान्दैन, ओ यस्तै हुन्छ भने जसले पनि प्रिडिक्सन गर्ने हो, तैपनि हामी ऱ्यान्डमली किनिदिन्छौँ बेचिदिन्छौँ, त्यसले गर्दा पनि हाम्रो बजारमा गर्न गइरहेको छ। आज हामी यसै सम्बन्धी एउटा के छ त हामी ब्याक टेस्ट गर्न गइरहेका छौँ। हामी ब्याक टेस्ट गर्न गइरहेका छौँ है त। ब्याक टेस्ट के गर्ने भने औँसीको वरिपरि शेयर बजार घट्छ अरे होइन, यसको हामी ब्याक टेस्ट गर्न गइरहेका छौँ। कसरी घट्दो रहेछ त हामी यसको बारेमा हेर्न गइरहेका छौँ। हामी जान्छौँ पात्रोमा जान्छौँ है, राम्रो पात्रो। अब कहिले कहिले थियो त औँसीहरू हामीले पहिला नोट गर्छौँ है त। वैशाखमा यो अब 4 गते, लगभग अप्रिल 17 तारिक है। अब चैतमा हेर्छौँ हामी, चैत 5 गते रहेछ औँसी हो, मार्च 19 तारिक। त्यसपछि गएर फागुन 5 गते, फेब्रुअरी 17 तारिक। त्यसै गरी माघ 4 गते, जनवरी 18 तारिक। त्यसै गरी पुस 4 गते, डिसेम्बर 19 तारिक। त्यसै गरी मक्सिरमा के छ, 5 गते नोभेम्बर, मक्सिर 4 गते, नोभेम्बर 20 तारिक। अनि कार्तिकमा हेर्छौँ भने कार्तिक 4 गते, अक्टोबर 21 तारिक है त। अब हामी यी गतेमा नेप्से के के थियो भनेर हामी एकचोटि के गर्छौँ त ब्याक टेस्ट गर्छौँ, के यो सही हो अथवा गलत हो के हुन्छ हेरौँ न। तर कतिपय धार्मिक मान्छेहरू अथवा हुन्छ नि ग्रह गोचरहरू हेर्ने मान्छेहरू त जुन यो ज्योतिष शास्त्रहरू उहाँहरू पढ्नुहुन्छ, उहाँहरू पनि शेयर बजारमा हुनुहुन्छ, उहाँहरूले कारोबार गर्दा त्यही अनुसार पनि गर्नुहुन्छ। त्यसकारण अब हामी हेर्न गइरहेका छौँ, हामी कहाँबाट गरौँ भने अक्टोबरबाटै गरौँ है त। अक्टोबरबाटै हामी ब्याक टेस्ट गर्छौँ। सेप्टेम्बर अक्टोबर यहाँनिर आउनुपर्छ। अक्टोबर 21 है, कार्तिक 4 गते अक्टोबर 21, 7 8 21, एक 19मा यहाँ यति बेला तिहारको छुट्टी भएको हुनाले हेर्नुहोस् अक्टोबर 19मा घटेको छ, ठिक छ। अक्टोबर 21 औँसी थियो, अब 19मा घटेको छ। त्यसै गरी हामी मक्सिर 4 गते जान्छौँ है, नोभेम्बर 20मा जान्छौँ। नोभेम्बर 19मा घटेको छ है, यो 20को क्यान्डल यो 19मा घटेको छ र ठिकै छ। अनि त्यसपछि जान्छौँ हामी फेरि पुस 4 गते है, डिसेम्बर 19मा जान्छौँ। 17 18 19लाई हेर्नुहोस्, डिसेम्बर 21 रहेछ, यो रहेछ ठ्याक्क 18मा चाहिँ 17सम्म बढेको हेर्नुहोस्, 18 19मा फेरि के रहेछ घटेछ, यहाँ पनि कुरो मिल्यो है। त्यसपछि हामी जान्छौँ जनवरी 18 माघ 4, जनवरी 18को दिन चाहिँ बढेको छ, यहाँनिर चाहिँ यो मिलेन। माघ 4 गते जनवरी 18मा चाहिँ यसमा चाहिँ मिलेन, नत्र अरू 1 2 3 त्यो तिनवटा महिना मिलेको थियो है त। अब त्यसै गरी हामी जान्छौँ फागुन 5 गते फेब्रुअरी 17, फेब्रुअरी 17, फेब्रुअरी 17 यो दिन नै घटेकै छ, ठिक छ। अनि हामी जान्छौँ मार्च 19, मार्च 19 है, मार्च 19को दिन चाहिँ मार्च 19भन्दा अगाडि जस घटेकै छ, मार्च 19को दिन बढे पनि मार्च 19भन्दा अगाडि औँसीको वरिपरि के रहेछ घटेकै छ है, यो पनि ठिक छ। अब हिजो वैशाख 3 गते पनि के गरेको छ घटेको छ है। ल यो थियो हाम्रो ब्याक टेस्ट। एउटा महिनामा मात्र मिलेन, नत्र 1 2 3 4 5 6 हामीले 7वटा महिनामा ब्याक टेस्ट गर्दाखेरि के अरे त एउटा महिना बाहेक अरू सबै महिनामा चाहिँ मिलेको देखियो। लगभग लगभग औँसीको वरिपरि आउँदाखेरि मान्छेको के हुन्छ भने नेगेटिभ सोच हुन्छ, चन्द्रमा चाहिँ उहाँहरूको के हुन्छ त जस्तै चन्द्रमा जस्तो बलियो हुनेको त हुने नै भयो नि त, बन्ने नै भयो नि। अनि जसको चन्द्रमा कमजोर छ अथवा जसले चन्द्रमाको होइन सेवा गर्दैन अथवा भनौँ त्यो रीतहरू पुऱ्याउँदैन अथवा बाई बर्थ पनि चन्द्रमा कमजोर हुन्छ कसैको, त्यहीमाथि झन् औँसीको वरिपरि त चन्द्रमा कमजोरै हुने भयो। त्यस्तो मानिसहरूको लागि चाहिँ के हुन्छ त शेयर बजार औँसीको वरिपरि नफाप्ने हुन्छ। त्यस्तो बेलामा कारोबार नगर्दा हुन्छ, किनभने हामीले उल्टो उल्टो गरिन्छ क्या, उल्टो उल्टो कारोबार गरिन्छ है, यो छ नियम। अब यो ज्योतिषले यस्तो भन्छ होइन, तर विज्ञान त नभन्न सक्छ। हामीले ब्याक टेस्टिङ गऱ्यौँ र ठिकै छ, एउटा महिना बाहेक अरू सबै महिनामा मिलेको देखियो। सधैँको चाहिँ हामी नेप्से एनालाइसिसतिर जान्छौँ।
अब यो के हुन्छ भने यो नेप्सेको एनालाइसिस गरेर राख्यो भने के हुन्छ भने पछि ब्याक टेस्ट गर्दाखेरि जस्तै कुन इन्डिकेटर डाउन हुँदाखेरि घटाएको थियो, कुन इन्डिकेटर अप हुँदाखेरि बढाएको थियो भनेर पछि हेर्नको लागि पनि सजिलो हुन्छ, किनभने सबै कुराहरू लेखेर राखेर साध्य पनि हुँदैन हैन। त्यसै कारणले हामी यो नेप्सेको एनालाइसिस गर्छौँ। नेप्सेको एनालाइसिस nirmalpokhariexpress.cmd.com जान्छौँ। त्यसपछि जान्छौँ हामी टेक्निकल चार्टमा जान्छौँ। टेक्निकल चार्टमा जान्छौँ। टेक्निकल चार्टमा गइसकेपछि नेप्सेको अवस्था के छ त भनेर हामी यहाँ हेर्छौँ। नेप्से, ओहो यो त के बनाएको छ त, पुरै माराबुजु क्यान्डल जस्तो बनाएको छ है, बियरिस माराबुजु। ओपनिङ थियो 2868.87मा ओपनिङ भएको, 2869.67 हाई बनायो र त्यसपछि हाई नबनाएको जस्तो देखिन्छ। लो 2822.68सम्म पुगेको थियो र क्लोजिङ 2833.03 है। लास्ट आवरमा केही सम्हाले जस्तो लाग्यो, 11 अङ्कको वृद्धि भयो जस्तो लाग्यो लास्टतिर। समग्रमा 33.84 अङ्कको गिरावट है, दुई अङ्क दोहोरो अङ्कको गिरावट, माइनस 1.18%। भोल्युम चाहिँ 9 अर्बको कारोबार है, 9.31 अर्बको कारोबार रहेको छ। अब हामी यसरी सरस्वती लाइनमा हेर्छौँ भने यो याम प्याटर्न पुरा गरे जस्तो पनि देखिन्छ। फेरि यता डबल why pattern है, अगाडि इतिहास हेर्दाखेरि त तपाईँको डब्लु प्याटर्न बनाउँछ यसले, खास यहाँनिर डब्लु प्याटर्न बनाएको छ। यता यसले पनि डब्लु प्याटर्नै बनाएर अब माथि नै जान्छ कि जस्तो छ, तर यहाँ सरसक्क हेर्छौँ भने अस्तिको लोलाई यसले तोडेको छ, लोवर लो बनाएको छ है। यो कतिको लो थियो, यो 2834.58लाई तोडेर तल आएको छ, 2833.03 आएको छ। अब के गर्छ, अब यहीँबाट झर्ने हो कि जहाँसम्म लाग्छ मलाई यहाँबाट अब डब्लु प्याटर्न बनाउँछ जस्तो लाग्छ है, माथि जान्छ, यो अघिल्लो चाहिँ जान्छ जस्तो लाग्छ। हाइकेनेसीले के भन्छ, हाइकेनेसीले ग्रिन क्यान्डललाई देखाएको छ, बायर सेलर बराबर जस्तो देखाएको छ। चोचो कता बढी छ हेरौँ। उता माथिपट्टि ओपनिङ र हाईको फरक 42 र 69, लगभग 27 अङ्कको फरक छ। तल 22 र 48, तल 26 अङ्कको उस्तै उस्तै जस्तो है, बाइस सेलर बराबरै जस्तो छ, तर पनि लास्ट आवरमा कसले घचट्यो भन्ने कुरा हो। यो कस्तो देखिन्छ भने हेर्दाखेरि यो के जस्तो लाग्छ, सुई पनि छैन बेलना पनि छैन हो, यो बेलना जस्तो छ, सुई पनि होइन यो, पिचकारी पनि होइन, बेलना हो। बेलनामा के हुन्छ भने जस्तो दुईजना झगडा गऱ्यो भने तिनीहरूको अब बराबर बलियो खालका छन् भने अब तिनीहरूको कसले जित्छ त भन्ने कुराहरू चाहिँ अब त्यहाँ थर्ड पर्सनले डिटरमाइन गर्छ कि। अर्को दुइटै बराबर लडिरहेका छन् भने अर्को मान्छे आएर अथवा भनौँ न दुईजना बच्चाहरू झगडा गरिरहेका छन् अथवा पछि मम्मी अथवा बाबा अथवा दाइ कोही आएर अभिभावक आएर उहाँले जो जताको पक्ष लिइदिनुहुन्छ उसैको जित हुन्छ। यहाँ अब त्यस्तै हुन्छ। अब आज लगभग बराबर छ, बाहिर सेलरको बराबर द्वन्द्व भइरहेछ, अब भोलि बायर हाबी हुन्छन् कि सेलर हाबी हुन्छन् भन्ने कुरो त्यसमा भर पर्छ। अब हामी जान्छौँ पी सेटअप। इचिमोकु क्लाउडबाट हेर्दाखेरि क्लाउडको नयाँ फर्मेसन अब बन्न लागिरहेको छ। यहाँ क्लाउड अगाडिपट्टि हरियै देखाएको छ, छाया कलर। प्याराबोलिक सार त धेरै तल छ त, 2600तिर त हो, त्योभन्दा हामी धेरै माथि छौँ। सेन्ट्रल पिभोट पोइन्ट यिनीहरू नजिकैको छ, अब यसभन्दा माथि बन्न सक्छ। 2760देखि 2896, मिडल ब्यान्ड 2816मा छ, योभन्दा हामी थोरै माथि छौँ। यो हाइकेनेसीबाट देखाएर रहेछ, क्यान्डल हेरौँ न, बल्ल आयो है। प्याराबोलिक सार थियो 2600तिर तर हो। ल ठिक छ। अब नम्बर सी सेटअप हेरौँ। यो 43.94 राम्रै छ। चाइकिन मनी फ्लो 0.18बाट घटेको छ। पर्सेन्टेज are पनि यो माथिल्लो बिन्दुबाट तल गएको छ, यो राम्रै अवस्थामा छ। अब सुपर ट्रेन्डले 2915बाट सेल सिग्नल दिइसकेको छ भने सिम्पल एसएमएमए है, स्मुथ मुभिङ एभरेज चाहिँ 2809.73 छ, योभन्दा हामी माथि छौँ। टी सेटअप, टिडिआई सेटअपमा अब यो हेर्नुहोस्, यो सिग्नल लाइन एकदम तलमाथि तलमाथि गरिरहेको छ, याम प्याटर्न बनाएको छ, फेरि तल जानु लागेको छ, त्यो चाहिँ नराम्रो हो। तल 43मा छ, माथि 50को लाइनभन्दा हामी माथि नै छौँ, 54मा छौँ। अब यो फेरि यो रेडलाई क्रस गऱ्यो भने फेरि बियरिस क्रस ओभर हुन्छ र यो डट डट लाइनलाई क्रस गऱ्यो भने फेरि बुलिस क्रस ओभर हुन्छ। अब ठ्याक्कै बिचमा छ, 53 54 56को बिचमा छ, माथिल्लो लाइन 70 र 70भन्दा माथि छ। इएमए 50 2776.37 छ, योभन्दा हामी माथि छौँ। इएमए 9 2827मा छ, इएमए 21 2817मा छ, योभन्दा हामी के छौँ, माथि नै छौँ, भनेको बुलिसमै छौँ हामी। र तल आरएसआई हेर्नुहुन्छ भने यो प्याजी कलरकै एरियाभित्र छ, यो माथिबाट तल जान खोजेको, तलको पनि अब सायद छट्टीबाट फेरि माथि फर्केर आयो भने चाहिँ सजिलो हुन्छ, तर यसले चाहिँ एउटा सिग्नललाई चाहिँ नेगेटिभ सिग्नल देखायो। हामी जान्छौँ R setup, Chaikin money flow down. अब यस्तोको आरएसआई के छ, पोजिटिभै छ, गोल्डन क्रस ओभरै छ। योको अब यो हिस्टोग्राम बढ्दै बढ्दै गइरहेको छ, राम्रै छ।
अनि सुपर ट्रेन्ड 81ले चाहिँ 2801देखि बाई सिग्नल देखाएको छ भने एसएमएमए 14 चाहिँ 2809.73मा देखाएको छ। अब हामी हेर्छौँ ओबिबी। ओबिबी एकदम जिगज्याग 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 छ है, तलमाथि तलमाथि गरिरहेको छ, ठिकै छ। चाइकिन मनी फ्लो चाहिँ घटेको छ 0.18, आरएसआई 52बाट फेरि तल घटेको छ, यो चाहिँ नराम्रो सङ्केत हो। अनि इएमए 8 2828.57 छ, योभन्दा हामी के छौँ थोरै 5 अङ्कले माथि छौँ। यो लगभग यो क्यान्डल रातको आजको क्यान्डलले छोएको छ र एभरेज चाहिँ 2938 अथवा धेरै कारोबारहरू चाहिँ माथि देखाएको छ है, 2938 तर्फ छ, माथि नै छ भन्ने कारोबार हामी हेर्न सक्छौँ। हामी त्यसपछि जान्छौँ एडिएक्स 14 4। एडिएक्स 14 4 3 घन्टामा हेर्छौँ हामी। 3 घन्टामा 3 घन्टा क्यान्डलले पर्सेन्टेज आएर पोजिटिभै देखाएको छ है। एडिएक्स चाहिँ माइनस 45.02 है, घट्दो क्रममा देखाएको छ, ठिकै छ, 40भन्दा माथि राम्रै हो। आरएसआई 14 51.66 फेरि बढ्दो क्रममा छ, माथि गयो भने राम्रै हो। अनि इएमए 8 2733 देखाएको छ, योभन्दा हामी धेरै 100 अङ्कै माथि छौँ। इएमए 50 2839, इएमए 200 चाहिँ कतिमा देखाएको छ त 2812, या यो दुइटाको बिचमा हामी छौँ है त। त्यसपछि गएर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा हामी मुनि छौँ। मिड ब्यान्ड 2846मा छ, हामी 2833मा, लोवर ब्यान्ड 2818मा छ, यसलाई टच गरेको छ। यदि बोलिन्जर ब्यान्डको मिडल यो केटनर च्यानल है, केटनर च्यानलको चाहिँ तल्लो बिन्दुलाई छोएको छ, 2818 छ लगभग। यसलाई क्रस गर्ने केटनर च्यानलभित्रै छौँ हामी। बोलिन्जर ब्यान्डको चाहिँ मिडल ब्यान्डभन्दा थोरै मुनि छौँ है त। यो आजको क्यान्डलले चाहिँ यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा मुनि आएर क्लोज भएको अवस्था छ। एडिएक्स 14 51.36 राम्रै छ। डिएमए 14 4 24 र 20, फेरि यो घट्दो क्रममा गइरहेको छ हरियो सिग्नल, यो चाहिँ नराम्रो सङ्केत हो। त्यसपछि हामी जान्छौँ एमएसिडी। मुभिङ एभरेज कन्भर्सन डाइभर्सनले के भन्छ त? मुभिङ एभरेज कन्भर्जन डाइभर्सन 12 26 9, यो गोल्डन क्रसओभर हुनै लागेको छ, अझै पनि कतिमा छ त? माइनस 2.17। यहाँभन्दा हिजो कति थियो? हिजो माइनस 2.35 थियो भने आज त माइनस 2.17 छ है, थोरै सुधार भएको छ। आरएसआई ग्रिन जोनमा छन्, ठिकै छ। अनि भोल्युम एकदमै कम छ है, 9 अर्बको कारोबार भएको छ, तर हुनुपर्ने थियो 12 अर्बको है, एभरेज भोल्युम 12 अर्बको छ। अनि इएमए 20 27 2818 योभन्दा माथि छौँ, इएमए 50 2776 योभन्दा माथि छौँ भनेको हामी बुलिसमै छौँ अझै पनि। र अन्तिममा छ भी सेटअप, सबै यो डाउन छ है, यो नराम्रो सङ्केत, 2691.29 देखाएको छ। यो इएमए 200, इएमए 200भन्दा मुनि गयो भने त बियरिसमा जान्छ, 2691भन्दा माथि हामी बुलिस पोजिसनमै छौँ। र अनब्यालेन्स भोल्युम भनौँ, यो के हो भोल्युम चाहिँ 2938मा अलिक बढी देखाएको छ भनेको एभरेज भोल्युम माथि छ। अब यसलाई दुई तरिकाले बुझ्न सकिन्छ, या 2938 माथि स्ट्रङ सिग्नल आउँछ, बल्ल मान्छेहरू चाहिँ के गर्छन् त्यहाँ इन्ट्री गर्न सक्छन् भने बजार चाहिँ एभरेजतिरै जान, धेरै जसो बजार अब एभरेजतिर जाने भने 2938तर्फै जानुपर्छ भन्ने पनि बुझिन्छ। स्मार्ट मनी कन्सेप्टले के भन्छ? स्मार्ट मनी कन्सेप्टले यहीँको अब लिक्विडिटी लिएको छ है, green liquidity, buy side liquidity पनि यहीँ छ, सेल साइड लिक्विडिटी पनि यहीँ छ। अब यसभन्दा अगाडि अब लिक्विडिटी लिन जानु पऱ्यो भने कि त 2915तर्फ जानुपर्ने हुन्छ, कि त 2649तर्फ तलतिर जानुपर्ने हुन्छ। जहाँसम्म लिक्विडिटी यहीँ पाएको छ यसले, हिजो अस्ति नै बाई गरेकै लिक्विडिटी आज यसलाई side sell liquidity buy liquidity यहीँ पाइरहेको अवस्था छ। अब मुभिङ एभरेज च्यानल 20 दिनको मुभिङ एभरेज च्यानललाई तोड्न सकेको छैन, हिजो तोडेको थियो भने आज यही बिचमा बन्द भएको छ। र मुभिङ एभरेज च्यानल एकदम के छ त चाक्लो हुँदै गएको छ, जुन चाहिँ बन्ने सङ्केत चाहिँ होइन, यो चाहिँ साइडवेजकै सङ्केत हो है त। अब हामी लास्टमा इन्ट्री एक्जिट सेटअप हेर्छौँ। इन्ट्री एक्जिटमा मनी फ्लो इन्डेक्स चाहिँ तल 30मा पुगेर फेरि माथि आयो, 37मा आइसकेको छ। आरएसआई 14 52बाट तल गएको छ, यो 50मा बढी बाईहरू हुन्छ, 30भन्दा माथि राम्रै हो, 70सम्म राम्रै हुन्छ, तर घट्दो सङ्केत देखाएको छ। अब इएमए भ्यू अब है 2841 देखाएको छ, एभरेज माथि देखाएको छ, हामी तल छौँ। अनि यो इएमए 20 2818, इएमए 20 2833 होइन 2846 देखाएको छ। इएमए 20 2818, इएमए 20 2846 है त। हामी 2833मा दुईवटाको बिचमै छौँ। र समग्रमा हेर्दाखेरि बजार साइडवेजै जाने देखिन्छ। कुनै त्यस्तो इन्डेक्सहरू राम्रो हामीले आज फेला पार्न सकेनौँ। हेरौँ बजार के हुन्छ, किनभने बजारमा बाई सेलिङ दुवैतर्फबाट भइरहेको छ, तर भोल्युम अलिकति कम आएको छ। भोल्युमले गर्दाखेरि चाहिँ बजार साइडवेजमै जाने जस्तो देखिन्छ। हस्, धन्यवाद। लाइक कमेन्ट सेयर गर्नुहोला। र अघि हामीले गरेको ब्याक टेस्टिङको अबको जेठको औँसीको वरिपरि शेयर बजार घट्ला कि बढ्ला, के जस्तो लाग्छ तपाईँलाई? अब प्याटर्न हेर्ने हो भने त 3 महिना मिल्यो अनि माघमा नमिलेको थियो हो, अनि फेरि 3 महिना मिलेको थियो, लास्टमा अब जेठमा चाहिँ नमिल्न पनि सक्छ भन्नेको चाहिँ हाम्रो अनुमान छ। हेरौँ के हुन्छ, त्यसलाई हेर्दै गर्नु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।